जय होस्, जय श्री कृष्ण। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। आज हामी यो समापन कक्षा गर्नेछौँ। अब जो साथीहरू हाम्रो क्लासको बारेमा केही फिडब्याक दिन चाहनुहुन्छ, हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो अथवा अझ राम्रो बनाउन हामीले के प्रयास गर्नुपर्छ, फिडब्याकमा केही राम्रो कुरा हुन्छ, केही सुधार गर्नुपर्ने कुराहरू हुन्छ अथवा आफूलाई लागेको कुरा केही हुन्छ, छोटोमा आफ्नो पालै पालो कुरा राख्न म हार्दिक अनुरोध गर्छु। हाम्रो दिपेन्द्र रेग्मी सर हुनुहुन्छ, हजुर अनम्युट गरेर बोल्ने। हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो?
गुरु नारायणम।
नारायण
सम्पूर्ण गुरुजनहरू, सहपाठी मित्रहरूप्रति म हार्दिक नमन व्यक्त गर्दछु। हाम्रो यो क्लास चाहिँ 51 दिनको आज अन्तिम सकिएला जस्तो नि नसकियोस् भन्ने जस्तो मनमा लागिरहेको कि गुरुको जुन पढाउने कला छ त्यसले गर्दाखेरि साह्रै आभारी छु। हामी पनि अब मास्टर डिग्री गरेर एउटा कुनै क्षेत्रमा चाहिँ आफ्नो सेवा प्रवाह गरिरहेको अवस्था हो, तर गुरुको जुन पोजिटिभ भाइब्स छ, यसरी सेवा गर्नु पैसामा भन्दा पनि यो क्लास एउटा पैसामा भन्दा पनि उहाँले के अगाडि गर्नु भने समाजमा एउटा सेवा गर्नुपर्छ, हामीले केही ज्ञान सिक्नुपर्छ युवाहरूले र त्यो चाहिँ हामीले समाजमा बाँड्नुपर्छ। औँठी लाउँदाखेरि कसैले जस्तै अब रत्न पहिरिएछ भने पनि अहिले त्यसले राइट ह्यान्डमा पहिरिएछ कि छैन भन्ने कुरा हाम्रो पहिला दिमागमा आउँछ कि केही कसैले यसो जन्म भयो भने पनि कुन मितिमा जन्मेछ, कस्तो ग्रह होला, यति बजी जन्म भनेर फेसबुकमा राख्यो भने पनि त्यो हामीले त्यो राइट समय छ कि कस्तो होला के होला भन्ने चाहिँ एउटा जिज्ञासा हुन थालिसकेको छ। अब हामीले एउटा टाइम पनि एउटा म्यानेज गर्न नसक्ने अवस्था थियो, बाहिर गएर जुन शिक्षा लिनुपर्ने क्लास लिएर गर्नुपर्ने, यहाँ हामीलाई अनलाइन सेवा मार्फत यहाँले यो दिव्य ज्ञान हामीलाई प्रदान गर्नुभएको छ र उहाँको यो शान्त सरल र यो जुन जति पनि प्रशंसा गरे नि गुरुको यो जुन गुणलाई चाहिँ कहिल्यै पनि बिर्सन नसक्ने खालको यो छ। यसप्रति म धेरै नमन गर्दछु। यहाँले दिनुभएको गहिरो व्यवहारिक ज्ञानप्रति चाहिँ म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। गुरु जस्तो व्यक्तित्व हामी मार्फत हामीले सेवा लिन पायौँ, यसले गर्दाखेरि हामी एकदमै आभारी छौँ र हामीले समाजमा गुरुले जुन चाहनु भएको छ एक क्लासहरूलाई स्वाध्ययन गरेर कसरी हुन्छ यो कुरामा हामीले अगाडि बढाउने र हरेक क्षेत्रमा हामीलाई आइपरेका कुराहरू चाहिँ यसरी पनि हल गर्न सकिन्छ र त्यसलाई रेडिमिजहरूको पनि प्रयोग गर्दै र नजानेका कुराहरू गुरु मार्फत फेरि पुनः यसलाई एड गर्दै ज्ञानमा एड गर्दै हामी अगाडि बढ्नेछौँ र आउने पुस्ताहरूलाई समेत हामीले यो मार्गदर्शन दिँदै त्यो सेवा र त्यो भावना जुन छ गुरुको त्यो चाहिँ हामीलाई ट्रान्सफर्म गर्दै फेरि हामी पनि अर्को पुस्ता समेतलाई ट्रान्सफर्म गर्ने गरी हामी काम गर्नेछौँ भन्ने चाहिँ हार्दिक आभार व्यक्त गर्दै म यहाँको अब ले दिनुभएको 51 दिनसम्मको यो हाम्रो अटोट सेवा र यो एउटा ग्रुपमा जुन हजुरले प्रस्तुत गर्नुभएको शैली र ले साह्रै एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। एकदम शान्त सरल र ट्याक्क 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 टाइपको छ, त्यसले गर्दाखेरि हामीलाई लिन पनि आफूलाई लिन पनि एकदम सटिक छ, हेर्दा पनि राम्रो छ। र उहाँको यो क्लास मैले मेरो अनुभवमा चाहिँ क्लास सुरु भएपछि थाकित मुद्रामा आएको हुन्छ अफिसदेखि र क्लास जोइन गरिहाल्छु मैले, गरिसकेपछि यो लास्टतिर त मलाई एकछिन नसकिए हुन्थ्यो जस्तो लाग्छ कि अझै लामो भइदिए हुन्थ्यो जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि अनि एकदमै मलाई यो उहाँ यो यस्तो सेवा चाहिँ गर्नुपर्छ। हँसिलो मुहार जुन स्माइल विथ वर्क भन्ने हाम्रो उनी छ त्यहाँ थेको छ, त्यही अनुसार चाहिँ गुरुको पनि एकदम राम्रो स्लोगन अनुसारकै काम भइरह। हामीले पनि यो चाहिँ हामीले अफिसमादेखि काम गर्दादेखि लिएर हरेक कुरामा चाहिँ हामी पोजिटिभ भाइब्स गरेर लिएर चाहिँ अगाडि बढ्नुपर्छ। हामी एकदमै कृतज्ञता गर्दै गुरुजनप्रति यो समय दिनुभयो प्रभाव एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।